सोमबार साउनको व्रत लिएको पूजा गर्न मन्दिर जाँदैछौँ है हामी चाहिँ।
फाइनली मन्दिर आइपुगेको। आज चाहिँ मन्दिर चाहिँ खाली हुँदो रहेछ। हामी अहिले दिउँसो चाहिँ चाउचाउ र अन्डा दिँदैछु खाजा अनि जाँड।
ल, अनि मैले भेटिनँ चाहिँ मलाई कसले दिन्छ नि?
हिँडेको 2 घन्टामा भर्खर एउटा दसैँ च्याउ भेटिँदैछ।
अङ्की, के छ तिम्रो खबर? सन्चै छौ? पेमा कुजाकेन रातो।
पहाडी बहिनी म भैँसी भए तिमी राँगा। देउले चाहिँ हाम्रो नानाहरूको प्रगति किनौँ।
गुड मर्निङ सेवा साथीहरू, नमस्ते, welcome छ मेरो भ्लगमा।
भन्नु छैन, म हिँडेको हिँडेको छु। भाउजूहरू चाहिँ हेर्नु न, यहाँ सोमबार पूजा गर्नु जानुभएको अरे। यता आयो आयो त आन्टी रेडी भएर बसिराख्नु भएको छ। आज सोमबार।
सोमबार साउनको व्रत लिएको पूजा गर्न मन्दिर जाँदैछौँ है हामी चाहिँ।
लु लु, बाई बाई, राम्रोसँग जानु होला। लु लु।
हामी चाहिँ गयौँ है अब।
हामी चाहिँ आज चाहिँ दुईजना मात्रै भयो पूजा गर्न लागेको। ढिलो भइसक्यो होइन आन्टी? ढिलो पनि भयो फेरि। आज दुईजना मात्र भयो, साथी पनि।
दुईजना मात्रै छौँ, साथीहरू पनि गइसक्यो होला अलिअलि भएको पनि।
अलिअलि भएको साथीहरू पनि गइसक्यो, तर पनि हामी
साथी भनेको चाहिँ हामी दुईजना मात्रै भएछौँ, साथीहरू पनि छैनन्।
अन्त ढिलो जान्छौँ हामी, राम्रो गर्छौँ अरे क्या होइन? ढिलो गर्ने मान्छेहरूको सफा क्लियर हुन्छ अरे नि त। हतार हतार गर्नेको लतर पतर हुन्छ भन्छ नि त साथीहरू। आज त जुम गरेर पर पर भिडियो गर्ने पनि अवस्था छैन। मन्दिर एक वर्षमा गइँदैछ पारी, एक वर्षमा कलर लागेको छ नि त अहिले त नि। अब यस्तै हो साथी भ्लग भनेको चाहिँ। हामी चाहिँ फाइनली मन्दिर आइपुगेको। आज चाहिँ मन्दिर चाहिँ खाली हुँदो रहेछ। हामी तिन चारजना मात्र छौँ खुल्लामा। यहाँ आन्टीहरूले गर्दै हुनुहुन्छ पाथिभरामा। अस्तिखेरि चाहिँ यहाँ चाहिँ धेरै यो के भन्छ तिलहरू पनि सबै छरेर यस्तो राम्रो भएको रहेछ। अम्बकको बोट पनि हुर्क्यो। अनि मैले चाहिँ यहाँ तुलसीमा हामीले गरिसकेर अब चाहिँ हामी माथि मन्दिरमा गएको साथीहरू पूजा गर्नको लागि। हालत चाहिँ यस्तो छ आज। अब पूजा गर्दै जाने।
लु साथीहरू, पूजा गर्न सुरु गरेँ है, किनभने म चाहिँ पूजा के भन्छ, मलाई चाहिँ अब वर्षमा एकचोटि गरिन्छ नि त, अनि म चाहिँ बिर्सिहाल्छु, दिमाग त्यस्तो धेरै बाक्लो छ साथीहरू। नि फुलहरू ठिक पार्दैछु पूजा गर्नको लागि साथीहरू। अनि यो चाहिँ मेरो सोमबारको व्रत हो नि त, अनि हिजै मङ्गलबारले लाउनु पर्ने साथीहरू, तर यस्तै हो, घरको कामले बिजी बिजी भइसकेपछि भिडियो एडिट गर्नै पाउँदिनँ नि त साथीहरू। अनि त्यही भएर मन लागेको बेलामा भिडियो अपलोड गर्ने हो 2-3 दिनपछि। म चाहिँ यस्तै बिन्दासको मान्छे छु है साथीहरू। अनि म चाहिँ पूजा गर्दै गरेको, आन्टीहरूले सिकाउँदै हुनुहुन्छ। अनि यहाँ हामी चाहिँ तिनजना मात्र छौँ नि त। यतातिर त त्यस्तो धेरै व्रतहरू बस्ने चलनै छैन, प्रायः बस्दैन। अनि म चाहिँ फेरि पहिलेदेखि नै बसेको, मलाई चाहिँ फेरि यस्तो रहर लाग्छ व्रतहरू। अनि म चाहिँ फेरि साथी पाइहाल्छु क्या, जहाँ इच्छा त्यहाँ उपाय त भइहाल्छ नि होइन साथीहरू। अनि आन्टीहरूसँग भए पनि म चाहिँ मन्दिर गएर पूजासुजा गर्ने गर्छु। अनि साथी भइहाल्छ नि आन्टीहरू भए पनि। अनि हामी तिनजना चाहिँ पूजा सकेर हामी चाहिँ भजन पनि आउँदैन मलाई चाहिँ साथीहरू, अनि आन्टीहरूसँग भजन यसो गाउँदैछु।
हरे प्रभु जय जगदीश हरे, प्रभुका चरणमा पिता महादेव, उमा पुत्र विनायक गणेश जय गणेश जय गणेश देव, जय गणेश जय गणेश जय गणेश देव, माता श्री पार्वती पिता महादेव।
लु, अब पूजा सकिएर हाम्रो चाहिँ टिका लाउने कार्यक्रम भइरहेछ। हामी तिनजना आज पूजा गऱ्यौँ। भाइ चाहिँ अघि जानुभयो। हजुर।
हामी पुरोहितनी दिदीले टिका लगाइदिँदै हुनुहुन्छ।
होस्, राम्रो होस्, राम्ररी गरी खाने।
बुहारी नानीहरू।
बुहारी नानी।
करेला सरेला पनि रोप्नु भएको रहेछ सबैजना, यस्तो राम्रो। हामी चाहिँ पूजासुजा सकेर अब चाहिँ लागेको साथीहरू घर। घर पुगेर खाना बनाउनु पर्नेछ। अब चाहिँ हामी लाग्यौँ घर पुगेर। साथीहरू, यो खोला त आउनुपर्छ नि त, अनि खोलाले गर्दा बाटो पनि कता कता कुदाउँछ, अनि यस्तो आउनुपर्छ। अनि यहाँ पर चाहिँ यस्तो छ कि त्यहाँ माथि उक्लिँदै जानुपर्छ। हाम्रो यहाँ छ मन्दिर। अब हामी चाहिँ पूजासुजा गरेर लागेको साथीहरू। भिडियो चाहिँ आज पूजा गरेको यस्तै भयो, भिडियो गर्ने मान्छे नभएपछि साथीहरू यस्तै हो। मलाई त कान्छी हुनुहुन्थ्यो।
पूजा गरेर लगेको साथीहरू, यस्तो यस्तो छ बाटो। हामी साथीहरू, म चाहिँ यस्तो तुफानमा काम गरेको मन्दिरबाट आएर अनि खानासाना पनि पकाएर दिनुपर्ने थियो आमा र बुवालाई। अनि अहिले एक्लै घरमा भएको कारणले यता गराफै उता गराफै हुन्छ नि त साथीहरू। म चाहिँ आएर मन्दिरबाट आएर हतार हतार खानासाना बनाएर अनि खानासाना दिइसकेर अब त्यो चाहिँ धन्दा गर्नु बाँकी छ साथीहरू। अघि चाहिँ आउनु बित्तिकै छिटो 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 खाना बनाएर दिएको साथीहरू। अब चाहिँ म धन्दा गर्ने अनि काम सक्ने साथीहरू। यस्तै छ हौ मेरो चाहिँ हतार हतार जिन्दगानीमा। हाई साथीहरू, दिउँसोको 2 भइसक्यो अनि म चाहिँ टिकटक बनाएर भर्खर सकेँ। मैले चाहिँ बिहानदेखि केही पनि खाएको छुइनँ नि त। अनि अघि पनि खानासाना बनाएर आमालाई दिएँ, बुवालाई। अनि अहिले दिउँसो चाहिँ चाउचाउ र अन्डा दिँदैछु खाजा अनि जाँड बुवालाई चाहिँ। अनि म चाहिँ फेरि मेरो अन्दाजीले ल्याइदिएको, म चाहिँ अनारस काट्नु पनि आउँदैन मलाई। यो चाहिँ म चाहिँ अनारस काटेर खानु पऱ्यो भनेर साथीहरू। अघि दुध पऱ्यो त्यत्तिकै बिहान दही जमाइहालेछु कि, अनि चिया पनि खाइनँ साथीहरू। यस्तै हो म चाहिँ जिन्दगीमा हतार हतार छ। अनि म चाहिँ अब फेरि खाजासाजा खाएर जाँदैछु देउरानीकोमा। दिउँसो सुत्नु हुँदैन नि त, निन्द्रा लाग्छ नि, त्यही भएर टाइम पास गरेर साथीहरू जाँदै। अनारस काटेको ढङ्ग है, खानेकुरा जति सबै काटेर यहाँ जिन्दगीमा खेरो। अब यो चाहिँ कति खानु होला नि जिन्दगी। ढङ्ग भनेको एक पैसाको छैन जिन्दगीमा, यस्तै छ मेरो चाहिँ। अब चाहिँ खाने साथीहरू अनारस काटेर। हामी चाहिँ यस्तो हरियालीमा लाग्यौँ, दिउँसो सुत्दाखेरि निन्द्रा लाग्छ भनेर। हामी चाहिँ च्याउ के च्याउ खोज्नु अनि के भन्छ निगुरे खोज्नु होइन, उसले च्याउ खोज्नु निगुरे खोज्नु जाउँ भनेर हिँडेको दुईजना। हामी चाहिँ गाई छ, भेटिन्छ कि भेटिँदैन। निगुरे चाहिँ भेटिन्छ 100%।
च्याउ चाहिँ थाहा
च्याउ चाहिँ थाहा छैन। मैले भेटिनँ तिमीले देऊ नि फेरि।
ल, अनि मैले भेटिनँ चाहिँ मलाई कसले दिन्छ नि? ल, अनि मैले भेटिनँ चाहिँ मलाई कसले दिन्छ नि?
अनि तिमी त कुदै कुदै कस्तो धेरै देख्छौ नि त साथीहरू।
बा कुद्दा चाहिँ भेटिन्छ, पलाएको हुँदा पो भेटिन्छ।
अनि तिमी त नि स्पिड कुदेर पनि भेटिहाल्छ नि बा।
ल हेर न अब।
ल हेर न साथीहरू, हामी चाहिँ
स्पिड कुद्दा चाहिँ त्यहाँ उम्रेको हुँदा पो भेट्नु।
अनि स्पिड कुद्दा भेटिन्छ त नि।
उम्रेकै छैन भने चाहिँ कहाँबाट भेट्नु? ए मेरो।
अनि देखेर त कुद्छौ त नि, म त देख्दिनँ पनि, म त अगाडिको पनि देख्दिनँ। गाई चाहिँ के भन्छ, अब हामी चाहिँ लाग्यौँ जेठानी लिएर आउने झगडा गर्दै।
हजुर।
के के गर्दै?
होइन, यस्तो गफ गर्दै।
गफ चाहिँ त्यस्तो हुँदो रहेछ हामी जेठानी देउरानीको साथीहरू। साथीभाइ टिका पनि तिनवटा छ नि, तिमीलाई रातो टिका लगाइदियो।
हुन्छ हौ, अनि मन्दिरको।
आज चाहिँ हामी मेरो चाहिँ यस्तो छ है गाई चाहिँ। अनि यहाँ देउरानीको फोन बोक्न झोला बोकेर हिँड्दैछौँ।
मौसम राम्रो भइरहेछ।
मौसम त अहिले राम्रो छ, एकैछिन पानी आउँछ, एकैछिन घाम लाग्दैछ। एक्सर्साइज गर्दै हिँड्दैछ मेरो देउरानी चाहिँ पुरा। मेरो कुरा सुनेर कि मेरो हात बोकेर?
हजुर। तपाईँ यहाँ बोकाएको कस्तो
है, म एउटा हात बोक्दा त तिमी त्यस्तो हुन्छौ गाइस, गाह्रो छ जिन्दगीमा।
दिउला टिक्किनी दिउला।
अल्लाह।
नि माया है।
अनि यस्तो छ है साथीहरू। अब हामी चाहिँ जङ्गल जाने, अनि अब चाहिँ के भन्छ निगुरो टिपेको भ्लग हेर्नु होला साथीहरू। गाइस, हामी चाहिँ इलामको अलैँची बारीमा छौँ साथीहरू। हाई डार्लिङ, कता झोला बोकेर?
अब च्याउ खोज्ने तर्फ लाग्दैछ।
निगुरो चाहिँ हामीले अलिअलि खोज्छौँ साथीहरू, तर नाम चाहिँ थाहा छैन, तर ठ्याक्कै अलैँची जस्तो देखिँदैछ हौ। यस्तो हरियाली कस्तो राम्रो। अनि अन्त कति धेरै छ क्या यो चाहिँ। अब सुँगुरलाई चारोहरू भए पो सकिजान्छ काटेर भनेर हुँदैन। अनि यहाँ चाहिँ पानी ट्याङ्की रहेको छ साथीहरू, पानी ट्याङ्की यस्तो घारी छ अहिले। यहाँ जुका निस्क्यो भने अब यो झन्डै बाघारै बाघ हुन्छ गाई चाहिँ जिन्दगीमा। जुकामा भिडियो गरिदिन्छु, जुका त देखिन्जेल चाहिँ म कुछ म यसो
अलिक ठुलो जुका मात्रै होस् न, म त डराउँदिनँ तपाईँलाई टाँसेर अनि म।
बाठी अब जुकामा म तिमी हेरे उखेलिदिन्छु, के अरे उकाइदिन्छु, उखेलिदिन्छु भन्दै छु, उकाइदिन्छु भनेर फकाएर ल्याउने बेला चाहिँ अहिले चाहिँ यहाँ आएर त उसलाई डर लाग्छ अरे। यस्तो स्वार्थी साथी भएपछि के गर्नु साथीहरू भन्नुहोस् त।
मलाई डर लाग्छ भनेको छु हौ। के भन्छ, ठुलो मात्रै होस् न, तपाईँकोमा टाँसेर अनि भिडियो गरिदिन्छु भनेको नि।
ए उकाएर मेरोमा टाँसिन्जेल म चाहिँ हेरिराख्छु होला।
कतिको कुट्नुहुन्छ म भेटिहाल्छु।
अँ त्यही त, तिमीलाई थिचेन म तिमी उठ्नु सक्छौ र? हो, अनि म त फेरि थिचिदिन्छु नि फेरि म त डर गरेर। उस उकालोमा सासै बढ्छ गाई। गाई चाहिँ हिँडेको 2 घन्टामा भर्खर एउटा दसैँ च्याउ भेटिँदैछ। अनि यहाँ भर्खर यति यति भेटिँदैछ ल। यो पनि पानी लथ्रेछ नि त।
पानीले यस्तो भइरहेछ साथीहरू।
पानी होइन कत्रो परेको छ त, हेर्नु न, पानी नपर्दा चाहिँ
यो पनि त च्याउ हो टिप्नु।
अँ, यहाँ पनि छ, टिप्नु त दिदी।
ए, यहाँ पनि रहेछ हौ। के भन्छ, यो प्लास्टिक लिएको, अर्को चाहिँ लुकाएर लिएको थिएँ, यता देखाउनु। लुकाएर लिएको थिएँ साथीहरू, गाल पऱ्यो भनेको एक दुईवटा भए पनि भेट्यो, जे होस् यसको पनि इज्जत रह्यो भनौँ साथीहरू। यहाँ पनि रहेछ।
तर पानीले लेट्रक्कै बनाइसक्यो।
हुन्छ यो के भन्छ?
मैले यहाँ पनि छ।
वाउ, दसैँ पल्टिने रहेछ अब चाहिँ जिन्दगीमा।
यहाँ पनि छ। टिप्नु टिप्नु टिप्नु।
यहाँ नजाउँ भन्दै म रिसाएको। कति आउँछ भन्छ यहाँ चाहिँ बिहानको पानीले सबै नै लथ्रिएछ।
अँ, ऊ यहाँ माथि पनि छ जस्तै छ। बिहान आउँदा चाहिँ यहाँ कस्तो राम्रो भेटिन्छ हौ।
अँ, गाई च्याउ कता कता छ अरे?
ऊ यता यता।
यहाँ पनि रहेछ एउटा। ओइ, कत्रो।
वाउ, कस्तो दामी।
कत्रो देखाउ न। वाउ, यो त कस्तो मजाले हुर्केको नि।
अँ, यो पानीले के भन्छ, पत्ताले छेकेर
अन्त पत्ताले छेकेर, वाउ।
यसको खुट्टा चाहिँ नि यतो के भन्छ, माटो उ गर्नु फोरै फोहोर हुन्छ।
हो, यो चाहिँ कत्रो कत्रो पुतली माया यत्रो च्याउ चाहिँ मैले साँच्चै अहिलेसम्म देखेको थिइनँ, किनभने जहिले त कोपिला कोपिला मात्रै ल्याउनुहुन्छ नि त नानाले। वाउ, कस्तो राम्रो।
कस्तो राम्रो नि धन्न यहाँ पत्ताले
हेर यहाँ भिडियो, यहाँ पनि उम्रिँदो रहेछ जबरजस्ती। ओ हेर फेरि यसले त कस्तो टोक्छ यो ब्यागेले नि। कि
यो बेङ्गे कति धेरै हो त्यसका बाजे।
नि।
साथी यहाँ सखुवा घारी, सखुवा घारी रहेछ अनि।
त्यो सखुवाहरूमा चाहिँ धेरै बेङ्गे हुन्छ।
अँ।
ए हो र?
अँ।
गाई च्याउ फर्स्टचोटि मैले च्याउ भेटेको अहिले, के भन्छ, त्यो खाने नै हो नि होइन?
अँ, उहाँ पनि छ त्यो पत्तामा। यता माथि मान्छे रहेछ, आउँदैछ।
पत्तामा कता सक्यो?
अँ।
भयो आहा। अब यति नै भेटायो भने त छाक पुगेको नि। तिमीलाई नदी नदी लाने म।
लानु न मैले अघि। माया लाउन हो।
गर्छ। यहाँ ऊ किन नाचेको कारण चाहिँ यो हेर क्या, उसको कन्ने च्याउ अरे यो। बोल त।
मेन मेन हौ।
केकडाङ खाएर उसले त्यो कन्ने च्याउ लैजाऊ तिमी, मलाई दसैँ च्याउ दिऊ। अँ, म त खान्न। अनि ऊ यहाँ पनि छ, ऊ यो पनि खानुहुन्छ अरे। के के आउँछ, म त खान्न। मऱ्यो भने के अनि जिन्दगीमा। यहाँ पनि छ साथीहरू, मेरो देउरानीले चाहिँ कन्ने बिहे गरेको सबै च्याउ टिप्दैछ। हामी चाहिँ जङ्गलदेखि यस्तो डाँडादेखि ओह्रालो बल्ल बल्ल आइपुगेको साथीहरू, गलेर।
खानेको बास्ना मिठो आउँछ क्या दिदी।
खानाको बास्ना मिठो आउँछ भन्छ। गर्मीले यस्तो भइरहेछ, खलखली व्रतको दिन यस्तो भएर हिँडिरहेको छु साथीहरू। जिन्दगानी रमाइलो छ।
पछि कति पलाउँछ होला हौ?
अँ।
यसमा पलाउने रहेछ।
उसले त त्यो टिपिक्क पारिहाल्यो। अनि उस त्यहाँ टिप्नु जाँदैछ। खै के के पलाउँछ मलाई चाहिँ थाहा छैन। सुँग्दैछ, खाने चाहिँ हो कि होइन भनेर। होइन रहेछ त्यो।
हाई मङ्की, के छ तिम्रो खबर? सन्चै छौ? सन्चै छौ कि बिसन्चै छौ हौ, भन त लु। तिम्रो हाल खबर एकचोटि बुझी हेरौँ। कहाँ जानुभएको लौ? कहाँ जानुभएको? यता हेर, यता यता, कहाँ जानुभएको? ल हेर न अब सुन्दैन पाम्नामा केन गेप्सिन गर्न अमते कन अमए फा पेमा कुजाकेन रात। लु जा जा, भरे खेदाउँछ पै। बस ल। हाम्रो दिदी चाहिँ हेर न यहाँ दुईटा दुईटा झोला झुन्डाएर के के चाहिँ बोकिराख्नु भएको छ होला। के के बोक्नु भएको छ भैँसी दिदी? पहाडी अरे। ओ माइला ग।
पहाडी बहिनी म भैँसी भएँ, तिमी राँगा, तिमी कुन के भयो भने जस्तो क्या।
ए।
हेर, व्रतमा के भन्छ, जङ्गल आउनुको फाइदा, च्याउ यति भेट्यो। अनि निगुराले पुग्दैन क्या हो नि।
साह्रै धेरै पो रहेछ आमामामा, बा दुई झोला।
अँ, दुई झोला त अनि यति सुतेको भए दिनभरि म के हुन्थेँ जिन्दगीमा? यति भए पनि काम, एक छाक सब्जी आएन जिन्दगीमा।
आयो।
गरेर नाच्दै हिँड्नु।
बा सेम बाँदर जस्तै नाच्ने भयो।
किन माया के भनेर टिकटक भाइरल छैन। त्यही भन्नुपर्छ।
कुन त नि, म त देखेको छुइनँ।
राम्रो यो के भन्छ, खोस्टा जस्तो के चाहिँ हो यो, के पऱ्यो यसको नाम त? देउले चाहिँ। देउले चाहिँ हाम्रो नानाहरूको प्रगति 2, 4, 6, 8, 9 वटा।
यस्तो राम्रो राम्रो रहेछ नि त नि। आमामा, गाई च्याउ किनौँ किनौँ किनौँ। खुट्टा हल्लाउँदै बस्नु। जिन्दगी आनन्द छ।
आनन्द।
आनन्द। गाई च्याउ, च्याउ, दसैँ च्याउ लिएर आएको अनि निगु र मैले चाहिँ। अनि यो चाहिँ किनेको, यस के च्याउ अरे यसको नाम?
देउले च्याउ।
यसको नाम चाहिँ देउले च्याउ अरे साथीहरू। यो चाहिँ के हो यो मुन्टा? कि यो चाहिँ आउँदै गरेको मुन्टा अरे, मिठो हुन्छ अरे साथीहरू।
आउँदै गरेको।
यो चाहिँ किनेको आधी केजी दुई मुठा। अनि यस्तै छ आजको सब्जी चाहिँ मेरो गाई च्याउ। अब चाहिँ खाना पकाउने, 6 नै बजिसक्यो आज। भोक लाग्यो?
बज्यो होला।
बज्यो नि, भोक लाग्यो? छ होला भोक लागेको?
छैन।
गाई च्याउ, अब म चाहिँ खाना बनाउने है त। आजको व्रत पनि सक्यो मेरो चाहिँ सोमबारको। यो हप्तादेखि चाहिँ मैले चाहिँ मेरो लिइरहेको, केही कारणवश मेरो व्रत अस्तिदेखि स्टार्ट हुनु पनि भएन नि त साथीहरू। अनि त्यही भएर मेरो चाहिँ योपालिदेखि व्रत स्टार्ट भयो नि त साथीहरू। अनि आजको दिन चाहिँ यस्तो रमाइलो भयो कि साथीहरू, व्रतमा कता कता जङ्गल पनि गयो नि त। अनि यस्तै भएर रमाइलो तरिकाले दिन चाहिँ बितिरहेको छ साथीहरू। हेर्दै गर्नुहोला मेरो भ्लग, मनपर्छ भने like, comment, share and subscribe गर्न चाहिँ नबिर्सनु होला साथीहरू भन्दै आजको भ्लगबाट चाहिँ गुड नाइट साथीहरू।